तर तपाईँ सम्झाउनु भएको विषयको सन्दर्भमा पत्याउने आधार रहन्न, किनकि तपाईँले त्यसलाई अब्स्ट्रक्ट गर्नुहुन्छ। हामीले यो कुरा सुरुमा भन्यौँ, अब्स्ट्रक्ट गर्नुहुन्छ भनेर भनिरहेको बेलामा हामीले प्रधानमन्त्रीको कुरा सुन्न चाह्यौँ। प्रधानमन्त्रीले सायद त्यो दिन उभिएर बोल्दै गर्दाखेरि कुनै पनि हालतमा अब्स्ट्रक्ट हुँदैन, म छु, हामी गरिरहेका छौँ, राज्यको निकायहरूले गर्छ भन्नुभएको भए सायद त्यसले घटनाक्रमलाई नयाँ ढङ्गले लिएर जान्थ्यो होला। तर हामीले अब्स्ट्रक्ट गर्नुहुन्छ भनेर गृहमन्त्रीले भनेको बेलामा गृहमन्त्रीले मात्र होइन, प्रधानमन्त्री स्वयंले संसदमा आएर उभिएर अब्स्ट्रक्ट गर्ने हाम्रो आशंकाले ठुलो बल पुर्याइदिनु भयो कि यसको अनुसन्धान भएको पनि छैन, भोलिको दिनमा पनि हुँदैन, त्यो ढङ्गबाट उहाँले पोजिसन दिनुभयो। त्यस पश्चात संसदको समितिमा आएर प्रहरीको महानिरीक्षकले हाकाहाकी झुट बोल्नुभयो मात्र होइन, रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको विषय उहाँले बोलेको केही दिन पछाडि जसको अभियोजन समेत भयो, जसमा माननीय गृहमन्त्रीजीको नाम बकाइदासँग राखे अनुसन्धान भइरहेको क्रममा जतिखेर उहाँले बोल्नुभयो समितिमा आएर, त्यो बेलामा प्रहरीले अनुसन्धान गरिरहेको थियो। अनुसन्धान गर्दै गर्दाखेरि मुद्दा को को माथि चलाउने, अभियोजन को को माथि गर्ने भनेर फैसला गर्दै थियो। अभियोजन गर्ने क्रममा प्रतिवादी बनाएर माननीय गृहमन्त्री राखिएको, तर बकाइदा आफ्नो प्रतिवेदनमा कैफियतमा माननीय गृहमन्त्रीको नाम 6 ठाउँमा राखिएको छ। तर जतिखेर प्रहरीको महानिरीक्षकले आएर बोल्नुभयो, प्रहरीको महानिरीक्षकले आएर बोलिरहँदै गर्दाखेरि त त्यो बेलामा त्यो अनुसन्धान गरेको थियो, तर उहाँले हाका दिएर के भन्नु, पोखराको त छोडिदिनुहोस्, पोखराको त अर्को विषय छँदैछ, तर कहीँ कतै पनि कुनै अनुसन्धान नभएको, कहीँ भएको छैन, हाकाले झुट बोल्नुभयो। प्रधानमन्त्रीले अब्स्ट्रक्सन हुने कुरालाई बल पुऱ्याउनु भयो, गृहमन्त्रीले त अब्स्ट्रक्टै गर्नुभयो। त्यसपछि महाधिवक्ताले मेरो हातमा मसँग यहाँ सिआइबीको रिपोर्ट छ, मेरो हातमा यहाँ प्रहरीले गरेको रूपन्देहीको अभियोजनको प्रतिवेदन छ, मेरो हातमा यहाँ पोखरा नगरपालिकाले बनाएको प्रतिवेदन छ। यी सबै सरकारी प्रतिवेदन हो, यी कुनै पनि हामीले बनाएको तथ्य प्रमाण हुँदैन। तर सरकारको महान्यायकर्ताको कार्यालयले यही नेपाल सरकार संविधान अन्तर्गत रहेको पोखरा महानगरपालिकाको महानगरपालिकाले बनाएको, रूपन्देहीको प्रहरीले बनाएको, सिआइबीले बनाएको तमाम रिपोर्टहरू हुँदै गर्दा महाधिवक्ताको कानुनले पनि नदिने, परम्पराले पनि नदिने, अभ्यासले पनि नदिने, तरिका भइरहेको विषयका सन्दर्भमा बोल्न पनि नदिने विषयमा क्लिन चिट दिने कामले हामीले राखेको विषय ठिक थियो, ठिक छ भन्ने कुरालाई थप त्यसले सिद्ध गर्यो। किन हामीले जम्मा गर्दा अब्स्ट्रक्सन, अवरोध, विधिको शासन अन्तर्गत राज्यका निकायहरूले कानुनसम्मत गर्ने अनुसन्धानहरू अब्स्ट्रक्ट हुन्छन्, अवरोध पुर्याइन्छन् भनेको कुरा यसबाट प्रमाणित भयो। यही सन्दर्भमा हामीले सरकारलाई पहिला भन्यौँ तपाईँ अब्स्ट्रक्सन हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुहोस्, उहाँले थप अब्स्ट्रक्ट गर्नुभयो। हामीले त्यसपछि भन्यौँ तपाईँहरू संसदीय समिति छानबिन गर्ने कुरालाई अगाडि बढाउनुहोस्, बाँकी रहेका सदनको सबै काम गरेर हामीले मद्दत गर्छौँ। उहाँले त्यतिकै पेजेर लैजाने कोसिस गर्नुभयो। हामीले त्यसपछि भन्यौँ ठिक छ, गृहमन्त्री बोल्नु खोज्नु भएको छ, हामी तपाईँले कसरी लेख्नुहुन्छ भने काङ्ग्रेसले बोल्न दिन्छ कि हामी को बोल्न दिने, निर्णय हामीले गर्ने, हामीलाई आफ्नो कुरा राख्ने। हामीले भन्यौँ हामीलाई संसदीय समिति चाहिन्छ, संसदीय समितिको विषयभन्दा बाहेक सदनको अरू काम गरेर अगाडि बढोस्। हामीले लामो समयसम्म त्यही भन्यौँ। हामीले भन्यौँ संसदीय समिति चाहिन्छ, गृहमन्त्री बोल्नुहुन्छ, यो पनि कुरा ठिक छ। तर हामीभन्दा अघिल्लो सदनको बैठकमा हामीले यो कुराहरू भनिसके पछाडि एकाएक फेरि चाहिँ कसरी उहाँहरू प्रस्तुत हुनुभयो भने यो सदनमा गृहमन्त्री बोल्ने, तर त्यसपछि गृहमन्त्रीले बोलेका कुराहरूमा हामीले बोल्नु नपर्ने। त्यो दिन तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो, त्यो दिन उहाँ सदनमा हाम्रो जम्मा भएको थियो, उहाँले बोलेको कुरा हामी सुन्छौँ, चित्त बुझ्यो सकिहाल्यो, चित्त बुझेन भने हामी बोल्छौँ र हाम्रो कुरा राख्छौँ। तर उहाँले बोल्नुहुन्छ र उहाँले बोलेपछि कसैले बोल्नु हुँदैन, फेरि कसैले बोल्न पाउँदैन भन्ने कुरा स्वाभाविक रूपमा हामीले स्वीकार्य गर्ने कुरा भएन। त्यस पश्चात हामी यसबाट समझदारी निकाल्न चाहन्छौँ। हामी छलफल गरिरहौँ, छलफल गरिरहौँ। अझ तपाईँलाई यो पनि स्मरण गरौँ, यो छलफल यो भइराख्दै गर्दाखेरि सरकारको तर्फबाट रिच आउट गरेर हामीलाई खोजेर लौ न यसको हल निकाल्नु छलफल गरेका थियौँ। हामी सदनको रोकिएको बेलामा चाहिँ यो सदनको अवरोध नहोस्, चाहे राष्ट्रपतिको नीति तथा कार्यक्रमको वाचन गर्ने कुरा होला, त्यस पछाडि पनि हामीले अतिरिक्त मेहनत गरेका छौँ। हिजो पनि हामीले नै मेहनत गरेका, र हामीले नै मेहनत गरे अनुसार सम्माननीय प्रधानमन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। र आज बिहान हाम्रो पार्टीका सांसद, पार्टीका नेता जीवन परियार बिहानदेखि सँगै अन्य अरू पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूसँग, सरकारमा रहेका अरू अरू दलका साथीहरूसँग बसेर उहाँले बसेर संवाद छलफल गर्नुभयो र हामीले एउटै कुरा भन्यौँ, संसदीय छानबिन समिति बनाऊ। संसदीय छानबिन समितिमा हाम्रो जम्मा दुईटा कुराहरू छन्। पहिलो कुरा, काङ्ग्रेसको माग यसलाई क्लियर तपाईँले बुझिदिनुहोस्। पहिलो कुरा, प्रत्येक दिन जसरी सहकारीहरू राम्रोसँग चलिरहेका भनिएका सहकारीहरू अघिल्लो दिनसम्म ठिकठाक छ भनेको सहकारी एकैपल्ट भोलिपल्ट बिहान सहकारी डुब्यो भन्ने समाचार आउँछ। 6 अरब डुब्यो, 7 अरब। अस्तिसम्म हामीले प्राइम सहकारी भन्ने नामै सुनेको थिएन। हिजोबाट हामीले समाचार पढ्न थाल्यौँ कि सूर्यदर्शनभन्दा पनि ठुलो घोटाला प्राइममा। आज भोलि बिहान अर्को समाचार आउँछ, पर्सि बिहान अर्को समाचार आउँछ। यस्तो किन भइरहेको छ? यो के भइरहेको छ? र यो सहकारीहरू जसको बचतकर्ताहरूको, सानसाना बचतकर्ताहरूको करोडौँ होइन अरबौँ रुपियाँ असुरक्षित छ र कतिपयको त डुबिसक्यो। पहिलो कुरा नेपाली कङ्ग्रेसको माग यिनको बचत फिर्ता गर्ने कुरा यो संसदीय छानबिन समितिले, यो संसदीय समितिले सरकारलाई निर्देशन दिनुपर्छ। किनकि यो अहिलेको नियमित बाटोबाट यिनले अब दसौँ वर्ष यो बचत फिर्ता पाउँदैनन्। किनकि हामीले ओरिएन्टल सहकारीको हेऱ्यौँ, हामीले सिभिल होम्सको हेऱ्यौँ, सिभिल सहकारीको हेऱ्यौँ, पाउँदैन। त्यसैले यी सहकारीको बचतकर्ताहरूको के गर्ने हो?
नेट अफ गर्नु न ल, नेट अफ गर्नु न,
फास्ट ट्र्याकबाट गर्ने हो, अहिलेको कानुनी प्रबन्धमा केही कुरा बदल्ने हो, गर्ने के हो?
नेट अफ गर्नु न।
यो विषयको सन्दर्भमा एउटा छानबिन गर्ने समितिको पहिलो काम हो। दोस्रो, सहकारीको कानुनले केही कुराको व्यवस्था गरेको छ कि सहकारीको सदस्यहरूले मात्रै सहकारीको ऋण लिन पाउनुहुन्छ। तर यहाँ केही निजी कम्पनीहरूले सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन याद गर्नु, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ। किनकि सहकारीको सदस्यले मात्र ऋण लिन्छ, सहकारीको सदस्यले नभएको मान्छेले के गर्छ? ठग्छ। निजी कम्पनी खोलेर ठगिएको छ। यी ठगहरू को हुन् भने यिनको पहिचान गर्नुपर्छ र ठगहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ। यो दोस्रो माग पहिलो मागसँग जोडिएको छ। किन? किनकि सहकारीको बचतकर्ताको बचत डुबेको छ। त्यो बचत कहाँ गइसक्यो भन्दा त्यो बचत निजी कम्पनीमा गइसक्यो। त्यो निजी कम्पनी सञ्चालन गर्ने मान्छे को भन्ने कुरा ल्याइएन भने बचतकर्ताको बचत फिर्ता हुँदैन। त्यसैले बेला बेलामा के कुरा आउँछ भने एकजना मान्छेको बारेमा कुरा गर्ने, यो के अरे सहकारीको बचतकर्ताको कुरा गरौँ, अरूको बारेमा कुरा गर्ने भन्ने कुरा दुईटा कसरी जोडिन्छ? सहकारीको बचतकर्ताको बचत फिर्ता गराउनु नै मुख्य कुरा, मूल कुरा त्यही। तर सहकारीको बचत फिर्ता गराउने कुरा जबसम्म सहकारीको पैसा अपचलन गर्ने ठगलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरा हुँदैन तबसम्म पैसा फिर्ता हुँदैन। हामीले जम्मा एउटा कुरा भन्यौँ, यति हुनुपर्छ। हामी भन्छौँ चोरी भयो, चोरी कसले, छानबिन गरौँ। सरकार भन्छ यस्तो समिति बनाऊ कि संसारभरि चोरीहरू कसरी हुन्छन् भन्ने बारेमा अध्ययन गरौँ। चोरी किन हुन्छ, मानव सभ्यतामा चोरी कहिलेबाट सुरु भयो भन्ने बारेमा अध्ययन गरौँ। यो अध्ययन गरेर निष्कर्ष निकालेर चोरीहरू आफै समाप्त हुन्छ। हामी भन्छौँ अस्ति घर चोरी भयो, घर तोडफोड भयो, चोरले आएर चोरेर लिएर गयो, खुत्रेले पनि फोडेर लिएर गयो, लकर पनि फोडेर लिएर गयो, यसको छानबिन गरौँ भनेर भन्छ। सरकार भन्छ नेपालमा मात्र होइन, चोरी त भारतमा पनि हुन्छ, चीनमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ, सबै छानबिन गरौँ। कुरा नमिलेको थियो। आज तपाईँले जुन कुरा मिलेन भनेर भन्नु, कुरा नमिलेको थियो। हामीले संसदीय छानबिन समिति चाहिँ संसारभरि चोरी किन हुन्छन् भन्ने खोज गर्नलाई, खोजमूलक काम गर्नलाई बनाउनु खोजेको होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु कि नवलपरासीमा र बर्दियामा खोलिएका सहकारीहरूबाट कृष्ण शाह रिसोर्ट भन्ने प्राइभेट कम्पनीले ऋण लिएर गयो। त्यो ऋण लिएर गइसकेपछि सहकारीको सञ्चालकहरूलाई प्रहरीले पक्राउ गर्यो। सहकारीको सञ्चालकलाई पक्राएको सञ्चालकले के भन्यो कि यो पैसा त मैले होइन, यो पैसा त कृष्ण शाह रिसोर्टमा चलाइएको छ। त्यो कृष्ण शाह रिसोर्ट चलाउने मान्छे सहकारीको सदस्य होइन, सहकारीको मेम्बर होइन, सहकारीबाट ऋण लिन पाउने पनि होइन। प्रहरीले अदालतलाई सोध्यो यो कृष्ण शाह रिसोर्ट चलाउने मान्छेलाई मैले पक्राउ गरौँ कि नगरौँ, अनुसन्धान गरौँ कि नगरौँ, अदालतले आदेश दियो पक्राउ गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने। र अहिले सरकारले पक्राउ पनि जारी गरेको छ। त्यो कृष्ण शाह रिसोर्टको अनरको नाम हो विशाल सिंह, उहाँ अहिले सांसद हुनुहुन्छ। यही संसदभित्रको एउटा सांसद जो एउटा प्राइभेट कम्पनीको मालिक हुनुहुन्छ, सहकारीबाट 18 करोड रुपियाँ ऋण चलाएको, त्यस कारणले गर्दाखेरि उहाँलाई पक्राउ पनि जारी गरिएको छ। अनि यही संसदभित्र केही सांसदहरू चाहिँ अनुसन्धान पनि गर्न नपाउने, प्रश्न गर्न पनि नपाउने, छानबिन गर्न पनि नपाउने। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले जम्मा के कुरा भन्यौँ, एक नम्बरमा दुई कुराको बनाउने हुन्छ। एक नम्बर सहकारी बचतकर्ताको बचत फिर्ता गर्ने कुराको ग्यारेन्टी उपाय सरकारले निर्देशन दिने कुरा। दुई नम्बर अहिले जति पनि सहकारीको बारेमा प्रहरीमा निवेदन परेको छ, सूर्य दर्शन, स्वर्ण लक्ष्मी जति पनि परेको छ, यसबाट के भनिएको छ निवेदनमा, मसँग सबै यहाँ निवेदनमा के भनिएको छ भने हामीले प्रहरीमा जारी दिन्छौँ, प्रहरीले जारी दिँदैन। हामीले यो प्राइभेट कम्पनीहरूमाथि अनुसन्धान गरेर नाम किनेर दिन्छौँ, अनुसन्धान गरेर मानेको। यो अनुसन्धान गरेर मानेको भए त हामीले त्यो संसदमा छानबिन समिति बनाउनु पर्दैन। त्यसैले यो कम्पनीहरूको सन्दर्भमा जसले अपचलन गरेको छ, यो अपचलन गर्ने गोर्खा मिडिया लगायतको यसभित्रको छानबिन गर्ने। अब हामीहरू देखिरहेका छौँ, सुनिरहेका छौँ, यहाँ खुला चुनौती छ, सबै कुरा छ, के पनि गर्नु परेन। संसदीय छानबिन समिति छ, हामी पटक पटक भनिरहेका छौँ, संसदीय छानबिन समितिमा नेकपा एमाले आएर बस्ने, सहकारी बन्धुहरू पनि बस्नु, यताबाट बस्नु पनि बस्नु, यताबाट बस्नु पनि बस्ने। नेकपा एमालेकै नेतृत्व हो, एकदम हामी तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी बस्नुहुन्छ, माओवादीको साथीहरू बस्नुहुन्छ, हामीहरू एक दुईजना बसौँ। बगैँडासँग तथ्य प्रमाण यही हो। यहाँ तथ्य प्रमाण कसले निर्माण गर्ने हो? तथ्य प्रमाण कहाँ छ भनेर खोज्दै हुनुहुन्छ। तथ्य प्रमाण कहाँ छ? पोखरा नगरपालिकाको प्रतिवेदनमा छ, तथ्य प्रमाण सहकारी विभागको प्रतिवेदनमा छ, तथ्य प्रमाण सिआइबीको रिपोर्टमा छ, तथ्य प्रमाण रूपन्देही प्रहरीले गरेको अभियोजनमा छ, तथ्य प्रमाण गोर्खा मिडिया कम्पनीको अडिट रिपोर्टमा छ, तथ्य प्रमाण कम्पनी रजिस्ट्रार सबै ठाउँमा तथ्य